यदि हामी समर्पित हुन सकेन भने, अहिलेको क्लासमा म अलिकति तपाईँलाई क्ल्यारिफाई गर्न खोजेको, जब हामी समर्पित भएन भने त्यो मान्छे सुन्नुहोस् है, कहिले पनि समर्पणतातिर अगाडि बढ्दैन। मतलब समर्पित भनेको के भन्दा म जस्तै सपोज उदाहरणको लागि, उदाहरण मात्रै दिएको है, फेरि तपाईँले बुझ्नुहोस्। जस्तै समर्पणता जीवन चाहिँ अगुवाहरूको लागि नितान्त आवश्यक हो। हामी जब समर्पित हुन सक्दैनौँ भनेदेखि चाहिँ के हुन्छ भने हामी कसैको पनि अन्डरमा रहन सक्दैनौँ। त्यस कारणले हामीले जहिले पनि, मैले तपाईँलाई भनेको छ, अगुवाहरू, यो चाहिँ, ऊ अगुवाहरू चाहिँ यस्तो किसिमको कुरा हो, के अरे जसलाई त्यो बाहिरी कुरा देख्दाखेरि चाहिँ यहाँ पुग्ने कुराहरू चाहिँ मान्छेले देख्छन्, तर क्रिस्चियन अगुवाहरू चाहिँ आफूलाई यहाँ पुर्याउने कुरातिर ध्यान दिने कुरा हो। तर के छ भने समर्पणता चाहिँ क्रिस्चियन जीवनको लागि महत्त्वपूर्ण कुरा हो। जब हामी समर्पित हुन्छौँ, जब हामी समर्पित किसिमले परमेश्वरको महिमा गर्छौँ, त्यो अगुवाहरूदेखि परमेश्वर चाहिँ मेरो अगाडि कोही हुनुहुन्छ है, मेरो माथि कोही हुनुहुन्छ है भन्ने कुरा चाहिँ हामी जहिले पनि भन्छौँ। माथिको मतलब डिक्टेटरसिप भन्छ नि, है होइन, त्यो किसिमको कुरा। एकदम बिब्लिकल समर्पणता चाहिँ महत्त्वपूर्ण कुरा। जहिले पनि येशू ख्रीष्टले के गर्नुहुन्थ्यो? पिताको इच्छालाई खोज्नुहुन्थ्यो। जहिले पनि येशू ख्रीष्टले के गर्नुहुन्थ्यो? पिताको आदर गर्न चाहनुहुन्थ्यो। अनि पिताले पनि के भन्नुभएको थियो थाहा छ? मत्ती 3 अध्यायमा उहाँ बप्तिस्मा दिएर जब पानीबाट उठ्नुभयो, के भयो? स्वर्गबाट एउटा आवाज आयो। के आवाज आयो? के बाणी आयो? यिनै मेरा प्रिय पुत्र हुन्, यिनको कुरा सुन। अनि मत्ती 17 अध्यायमा उहाँको रूप परिवर्तन हुँदाखेरि के भयो? त्यही आवाज आयो। के आवाज आयो त्यहाँ? यिनी मेरा प्रिय पुत्र हुन्, यिनको कुरा सुन। साँच्चै नै याद गर्नुहोस्, याद गर्नुहोस्, यो चाहिँ महत्त्वपूर्ण कुरा हो क्रिस्चियन जीवनको लागि। मैले तपाईँहरूको समर्पणता चाहिँ एकदमै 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 महत्त्वपूर्ण कुरा हो क्रिस्चियन जीवन। जब हामी समर्पित जीवन जिउँछौँ, जब हामी समर्पित जीवनबाट अभिप्रेरित भएर अगाडि जान्छौँ, त्यो चाहिँ क्वालिटीको, त्यसलाई भन्छौँ हामी आत्मिक लिडरसिप। त्यो चाहिँ आत्मिक अगुवाहरू। तपाईँले संसारका ठुला ठुला अगुवाहरूलाई हेर्नु हो भने उहाँहरूले आफूलाई जति सक्दो समर्पणतामा, नम्रतामा अगाडि उहाँले लान सक्नुभयो। त्यस कारण यो चाहिँ आत्मिक अगुवाको लागि हुन्छ। हामी अर्को क्लासमा हेर्नेछौँ, हामी चाहिँ केद्वारा अभिप्रेरित, आत्मिक अगुवा चाहिँ अभिप्रेरित। अहिले संसारका सबै मान्छेहरू चाहिँ दुई किसिमका कुराबाट अभिप्रेरित भएका हुन्छ। अभिप्रेरित भनेको के हो बुझ्नु भएको छ? अभिप्रेरित जसले मेरो जीवनमा काम गर्छ, बुझ्नुभयो? अभिप्रेरितको अर्थ बुझ्नु भएको छैन तपाईँ? अभिप्रेरित हुनु कसैले कन्फ्युज छ अभिप्रेरितको अर्थ? कन्फ्युज। अभिप्रेरित भनेको जुन कुरा, जस्तै मलाई त्यो कुरा चाहिँ जुन मैले त्यो कुरा अनुसरण गरेँ भने नि त्यसले चाहिँ मेरो जीवनमा काम गर्छ। जस्तै म रिस आएर कुरा गरेँ भने के हुन्छ, त्यसले अभिप्रेरित भयो भने मबाट रिस निस्किन्छ। बुझ्नुभयो नि त्यो? अब यसलाई कसरी मैले डेफिनेसन गर्ने, मैले तपाईँलाई भन्नु बुझ्नुभयो नि अलिकति क्लियर। जो मसँग त्यो कुरा छ भने, मसँग भित्र रिस छ भने यो अभिप्रेरित के हुन्छ? पिर परेको भित्रदेखि बाहिर। अघि मैले भनिरहेको कुरा जसरी अब प्रेमबाट, खुसीबाट ऊ यहाँ भित्र अभिप्रेरित भएको छ भने के हुन्छ? खुसी हुन्छ, उसले खुसीको कुरा हुन्छ। त्यस कारण क्रिस्चियन आत्मिक अगुवा चाहिँ जुन कुराले अभिप्रेरित भयो त्यो कुरा चाहिँ एकजना क्रिस्चियन पास्टरले मलाई भनेको कुराहरू तपाईँसँग भन्दैछु है। ठुला ठुला मान्छेहरूसँग पनि मैले त्यही किसिमका कुराहरू गरेँ, अनि ठुला ठुला कुराहरूसँग पनि मैले त्यही किसिमका कुराहरूमा अगाडि बढाएँ। अनि एकजना क्रिस्चियन अगुवाले मलाई भनेको कुरा, म त बाइबललाई एकातिर राख्ने हो, त्यसपछि कहिले पनि त्यो होइन, कहिले पनि त्यो बाइबललाई एकापट्टि राखेर तपाईँले त्यो आत्मिक अगुवा नै हुन्न। अनि प्रार्थना त एउटा फर्मालिटी हो भन्ने पास्टर पनि मैले देखेको छु। ठुलो मिसनको संस्थाको हाकिम होइन फर्मालिटी। यदि त्यो फर्मालिटी हो भने त्यो किसिमको आत्मिक अगुवा। त्यस कारणले अभिप्रेरणा हामीले जस्तो कुरा सिकेका छौँ, जस्तो कुरातिर हामी परिचालित छौँ, अनि हामी त्यही कुरालाई चाहिँ हामीले के कुरा गर्छौँ।
र आज हामी त्यही कुरा गर्छौँ। यहाँ के धेरै क्रिस्चियनहरू चाहिँ, यहाँ मैले तिनवटा शब्द मैले ग्लानी, यो चाहिँ गिल्टको चाहिँ ग्लानी भन्ने अनुवाद गरेँ मैले। तपाईँहरूको बिचमा के अरे कुनै गिल्ट हो, गिल्ट के, गिल्टको अनुवाद केही कुरा छ? ग्लानी, दोष, दोष र ग्लानी सेम हो। सायद दोषलाई पनि हामीले यसलाई गर्न सक्छौँ, दोषलाई। अनि मैले अर्को तिनवटा शब्द चाहिँ मैले यहाँ चलाएको छु। जस्तै कि तिनवटा शब्दमा चाहिँ त्यो चाहिँ आदम र हव्वाले पाप गरेपछि उनीहरूमा आएको थियो होइन, त्यसलाई ग्लानी नै हो, एउटा ग्लानी दोष नै हो, र डर, लाज होइन, तिनवटा कुरा आएको थियो नि होइन। जब हामी तिनवटा कुराबाट अभिप्रेरित हुन्छौँ भने अधिकांश क्रिस्चियन जीवनहरू यी कुराहरूबाट या ग्लानी या दोष या डर, लाज, यी तिनवटा कुराबाट अभिप्रेरित हुन्छ भनेदेखि उसको जीवन चाहिँ के हुन्छ, यसको जीवनमा सकारात्मक कुरा, आत्मिक अगुवाको लागि चाहिँ त्यो किसिमको कुरा थिएन। साँच्चै नै बाइबलमा हेर्ने हो भनेदेखि हामी देख्छौँ नि होइन, राजा शाउल पनि यी कुराबाट अभिप्रेरित भएको थियो। राजा शाउलले पनि त्यस कारणले गर्दा ऊ विश्वासी थियो, तर उसलाई अभिप्रेरणा गर्ने कुरा के थियो? उसलाई अभिप्रेरणा गर्ने यही कुरा किसिमको कुरा थियो, यही तिनवटा किसिमको कुरा थियो। त्यस कारणले जहिले पनि क्रिस्चियन अगुवाहरूमा चाहिँ हामीले जहिले पनि के भन्छ, बाइबलले के भन्छ, प्रेमद्वारा अभिप्रेरित हुनु। बाइबलले आजसम्म आत्मिक अगुवाको लागि प्रेम बाहेक अर्को कुराको अभिप्रेरणाको कुरा गरेको काहीँ पनि छैन। त्यस कारणले हामी यो तिनवटा कुराबाट अभिप्रेरित भयौँ भने हाम्रो जीवनमा चाहिँ हामीले त्यही किसिमको कार्यहरू अगाडि आउँछ, त्यही किसिमको कुराहरू हामी अगाडि आउँछ। त्यस कारणले आत्मिक अगुवाको लागि यो महत्त्वपूर्ण कुरा हो। यहाँ हिब्रू 9:14 के भन्छ भने, अनन्त आत्माद्वारा परमेश्वरको सामु आफैलाई निष्कलङ्क चढाउनु हुने ख्रीष्टको रगतले तिमीहरूको विवेक जीवित परमेश्वरको सेवा गर्नको निम्ति मरेका कामहरूबाट झन् कति बढ्ता गरी शुद्ध पार्ला। त याद गर्नुहोस् यो शब्दले हिब्रू 9:14 के भन्छ भनेदेखि तपाईँलाई मैले बताइदिएँ, अनन्त आत्माद्वारा परमेश्वरको सामु आफैलाई निष्कलङ्क चढाउने। ख्रीष्टले जहिले पनि उहाँले ख्रीष्टले कुनै पनि पाप गर्नु भएन, उहाँले निष्कलङ्क चढाउनु, उहाँ 100% मानिस हुनुहुन्थ्यो होइन, 100% मानिस हुनुहुन्थ्यो र 100% परमेश्वर पनि हुनुहुन्थ्यो। तर 100% मानिस भएको नाताले उहाँको मानिस भएको कुराहरू प्रमाण तपाईँले के दिन सक्नुहुन्छ? उहाँ 100% मानिस हुनुहुन्छ भने
भोकाउनु भयो,
हजुर भोकाउनु भयो, मानिसलाई भोक लाग्छ, उहाँलाई परमेश्वरलाई त भोक लाग्दैन नि, रुनु भयो होइन, उहाँ रुनु भयो,
रुनु भयो, निदाउनु भयो,
निदाउनु भयो होइन, उहाँ निदाउनु पनि भयो नि, मान्छे निदाउँछ नि होइन, रिसाउनु भयो, उहाँ रिसाउनु भएन
एक ठाउँ रिसाउनु भयो।
होइन। त्यसलाई त्यो रिसाएको मैले अघि बताइहालेँ तपाईँलाई, त्यो रिसाएको भनेको त्यसलाई चाहिँ धार्मिक हो। उहाँले कुनै पनि अशिष्ट काम गर्नु भएन। त्यहाँ पैसा बेच्नेहरूको, पैसा साट्नेहरूको कि पठाएर पल्टाइदिनु भएन, पे गर्नु भएन, अनि त्यो पशुहरू बाँड्ने पशुहरू सब छोडिदिनु भयो, छोडिदिनु भयो। उहाँले कसैलाई पनि त्यस्तो खालको कुरा, त्यसमा चाहिँ यो ठाउँ चाहिँ परमेश्वरको आराधना गर्ने ठाउँ मात्रै हो भनेर भने, मतलब उहाँले आजसम्म अरू अरू केसहरूमा हेर्दा त हामी कहीँ रिसाएको देख्छौँ हामी? उहाँले कहीँ अपशब्द रिस उठेर एक दिन रिसाएर भनेर बोल्नु भएको देख्छौँ हामी? म त के सम्झु भने उहाँले भिडहरूले के भन्छ, दयाले देखेर उहाँ चाहिँ के अरे भिडहरूलाई देखेर उहाँ के भन्नुभयो, दयाले गरेन। याद गर्नुभएको छ, याद गर्नुहोस्। तर सुन्नुहोस् है, हामी 10जना मान्छेको अगुवा गर्दाखेरि त कम्ती गाह्रो पर्छ। 10जना मान्छेलाई बम्बई लिएर जानु पऱ्यो भने पुरै छोडिदिनुहोस्, कता पर्छ, के के पर्छ, के के पर्छ। हामीले कतिचोटि बम्बई जाँदा परिसकेका छ नि होइन, 50जना मान्छे जाँदा त पुरै छोडिदिनुहोस्, के हो के हो, को कता हो, को कता हो, कसलाई ए ए ए भनिरहनु परेको छ है, कतिचोटि रिसाउनु पनि परेको छ, हो कि? याद गर्नुहोस्, मै कतिचोटि रिसाएको छु होइन। अब के भने एउटा कुरा भने अर्कोतिर गएको हुन्छ, अर्को भने अर्को भने अर्को भने अर्को भने, त्यो रिस आउँछ। याद गर्नुहोस्, प्रभु येशू ख्रीष्टको जीवनमा तपाईँलाई याद गर्नुभएको छ, उहाँले सारा ठुलो भिडलाई प्रचार गर्नुहुन्थ्यो, भिडलाई। उहाँले कहिले पनि त्यो भिडलाई प्रचार गर्दाखेरि रिसाएको कुरा हामी देख्छौँ। याद गर्नु, त्यो ठुलो भिड भनेपछि कति हो? 5000 त खुवाउनु भयो, ए स्त्री र केटाकेटी बाहेक भनेको छ नि।
त्यो प्रचार गरेको ठुलो थियो, 5000 त स्त्री र पुरुष बाहेकलाई उहाँले खुवाउनु भयो, त्यतिखेर पनि उहाँलाई असन्तुष्ट, उहाँले रिसाउनु भएको कुरा देख्दैनौँ। 70 जनालाई पल्टाउनु भयो, त्यसदेखि पनि उहाँले रिसाउनु भएन। 12 जनासित त धेरै समय उहाँले शिक्षा दिएर आफ्नो चेला बनाउनु भयो, उहाँले कहिले पनि रिसाएको कुरा छैन। 3 जना त जहिले पनि उहाँको नजिकमै बस्थे विशेष कार्यक्रममा, होइन, पत्रुस, याकुब र यूहन्ना। एकजना त येशूको छातीमा हडेस लाएर बस्थे, होइन, उनी क्रुसमासम्म पनि येशूबाट भागेर गए, क्रुसमा पनि सँगै थिए यूहन्ना। मैले भन्न खोजेको कुरा, यी सबै मान्छेहरूसित उहाँ रिसाउने काम कहिले पनि गर्नु। त्यस कारण उहाँ 100% परमेश्वर हुनुहुन्छ। कहीँ पनि उहाँले बाइबलमा पाउनुहुन्न आजसम्म येशू ख्रीष्ट रिसाउनु भयो भन्ने कुरा। त्यही हो, उहाँले अघि भन्यो नि, हामी त्यो धार्मिक क्रोधको बारेमा चाहिँ हामी त्यो देख्न सक्छौँ। त्यस कारणले उहाँले आफूलाई निष्कलङ्क प्रस्तुत गर्नुभयो। उहाँले त्यस कारणले गर्दा पावलले अघि हामीले पढ्यौँ नि पहिलो कोरिन्थी 11 अध्याय, म ख्रीष्टको अनुसरण गर्छु, तिमीहरू मेरो अनुसरण गर। किन त्यो भन्न खोजेको? उनले भन्न खोजेको कारण चाहिँ के छ भने, जो चाहिँ सही किसिम उहाँले कहिले पाप नगर्ने निष्कलङ्क उहाँले प्रस्तुत गर्नुहुने ख्रीष्टको रगतले, निष्कलङ्क ख्रीष्टको रगतले तिमीहरूको विवेक जीवित परमेश्वरको सेवा गर्नको निम्ति मरेका कामहरूबाट झन् कति बढ्ता गरी शुद्ध पार्दछ। याद गर्नुहोस्, हाम्रो मरेको कामबाट उहाँले हामीलाई शुद्ध पार्ने काम गर्नुहुन्छ। मतलब हाम्रो अभिप्रेरणा अब के त? मैले भन्न खोजेको कुरा, हामी कसरी अभिप्रेरित हुने त? हामी कसरी ख्रीष्टको प्रेमलाई याद गरौँ? हामी रोमी 5:8 के अरे, सरी, श्रेष्ठ गीत 5:8 के भन्छ? मेरो प्रियलाई भेटायो भने उहाँलाई भनिदियो म प्रेमको रोगी छु। याद गर्नुहोस्, याद गर्नुहोस्, श्रेष्ठ गीतको लेखकले के भन्छ? म प्रेमको रोगी छु, भनिदिनुहोस् मेरो प्रेमीलाई। याद गर्नुहोस्, प्रेमको रोगलाई याद गर्नुभएको छ? हामीलाई प्रेम रोग लागेको छ भने कोही हामीले भेटाएको, हामीले के अरे आजसम्म ओहो यी त मेरो प्रिय हुन् भनेर आफ्नो एउटा केटी गर्लफ्रेन्ड बोयफ्रेन्डलाई खुब प्रेम गर्ने कुरा गर्थे। हाम्रो एकचोटि कसले भनेको थियो नि, के अरे, ए तिमीलाई म अति माया गर्छु, तिम्रो लागि आकाशको तारा पनि खसालिदिन्छु, होइन, तिम्रो लागि सबै कुरा गर्छु, हौ कुरा गर्छु, ठिक छ, तिम्रो लागि म ज्यानै दिन तयार छु, भोलि भेटाउन भन्दा पानी परेन भने म भेट्न आउँछु। हाम्रो प्रेम यही किसिम, पानी परेन भने म भोलि भेट्न आउँछु। उहाँ चाहिँ भन्छ ज्यान दिनु भनेको छ, पानी परेन भने भेट्न आउने, होइन। त्यस कारणले यहाँ चाहिँ श्रेष्ठ गीतका लेखकले त्यही कुरा बताउँदैछन्, सोलेमनले त्यही कुरा बताउँछ, उहाँलाई भनिदियो म प्रेमको रोगी छु। आमेन, प्रेमको रोगी छु। याद गर्नुहोस्, हामी हाम्रो प्रेमी, हाम्रो ख्रीष्ट, हाम्रो परमेश्वर जसले हामीलाई के गर्नु, आफूलाई निष्कलङ्क प्रस्तुत गरेर, आफूलाई निष्कलङ्क प्रस्तुत गरेर हाम्रो पापको लागि उहाँ मर्नुभयो, हाम्रो पापको ज्याला, हाम्रो अगुवा, मुख्य अगुवा हाम्रो। त्यस कारणले हामी अभिप्रेरणा के भन्छ, हाम्रो अभिप्रेरित गर्ने कुरा को हुनुहुन्छ? ख्रीष्ट हुनुहुन्छ। ख्रीष्टले क्रुसमा सिद्धाएको काम छ हाम्रो अभिप्रेरणा। त्यस कारणले हामीले जबसम्म तपाईँले समस्या पर्दाखेरि तपाईँ ख्रीष्टमा, क्रुसमा जानुहोस्, तपाईँ समस्या पर्दाखेरि ख्रीष्टकोमा जानुहोस्, तपाईँ आत्मिक अगुवा ख्रीष्टकोमा जान्छ, भित्री कोठामा जान्छ, परमेश्वरसँग भन्छ प्रभु तपाईँ महान परमेश्वर हुनुहुन्छ। त्यस कारणले यो महत्त्वपूर्ण कुराहरू। त्यस कारणले प्रेमको रोगी छु म। क्रिस्चियन जीवनमा प्रेमको महत्त्वपूर्ण कुरा छ। यसैबाट हामी विजय हुन्छौँ, प्रेमबाट मात्रै विजय हुन्छौँ हामी, अरू कुनै पनि कुरा छैन विजय हुने। गलाती 5:22 पवित्र आत्माको फलको पहिलो नम्बरमा प्रेम राखेको छ। त्यहाँ हेर्दाखेरि सबै शब्दहरू उस्तै छन्, सबै शब्दहरू प्रेमद्वारै छ। प्रेम, आनन्द, शान्ति, भलाइ, विश्वस्ता छ नि, ती सबैले चाहिँ लिडिङ गर्ने काम चाहिँ प्रेमले गर्छ। बुझ्नुभयो कि? त्यस कारणले प्रेम चाहिँ क्रिस्चियन जीवनको लागि, प्रेम चाहिँ क्रिस्चियन जीवनको लागि महत्त्वपूर्ण कुरा हो। हामी कहाँबाट अभिप्रेरित हो? हाम्रो मुक्तिलाई सिद्धाउनु हुने प्रभु येशू ख्रीष्टको प्रेमद्वारा हामी अभिप्रेरित हुन्छौँ। त्यस कारण पिताले भन्नुभयो, हेर यिनी मेरा प्रिय पुत्र हुन्, यिनको कुरा सुन। यदि हामी उहाँको कुरा सुन्छौँ, त्यस कारण पावलले पहिलो कोरिन्थी 11 अध्यायको 1 पदमा लेखे, जसरी म ख्रीष्टको अनुसरण गर्छु तिमीहरू मेरो अनुसरण गर, मेरो पछि हिँड, म नै ख्रीष्टको पछि हिँड्छु, मेरो कुरा हेर। याद गर्नुहोस्, यो महत्त्वपूर्ण कुरा हो। त्यस कारणले हामी लाज, डर र ग्लानीले अभिप्रेरित नभई प्रेमद्वारा अभिप्रेरित हुन्छौँ। विश्वासी आत्मिक अगुवा रिस आउन सक्छ हामीमा, हामी धेरैचोटि लाज मान्छौँ। के कुरामा लाज मान्छौँ थाहा छ? आज तपाईँ किन बाइबल कलेज ढिला आउनु भने आउँदा आउँदै नि एउटा मान्छे भेट्नु, लाज लागेर त म ढिला आएँ, मेरो बानी ढिला आउने छ भन्ने कुरा लाज लागेपछि के हुन्छ, मान्छेलाई दोष लगाइदिन्छ, दोष अर्कोलाई लगाइदिन्छ नि, लाज दोष छ नि। हामी सरी भन्न सक्दैनौँ क्रिस्चियन अगुवाहरूले। म त जहिले पनि भन्छु, यो अमेरिकनहरूले साँच्चै नै यो कुराहरू उनीहरूले सिक्छन्। उनीहरूले कुनै कुरा गर्यो भने त्यो हामी नेपालीहरू उनीहरूको बिचमा अलिकति मैले भिन्नता तपाईँलाई देखाउन खोजेको। उनीहरूले कुनै गल्ती गरे उनीहरूलाई 10 बजे आउनुपर्छ भने त 10:05 आउँथे, सरी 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 म 10:05 आएँ भन्छ। उसले त्यो पछाडि त्यो प्लस थोपेर अर्को कुरै गर्दैन। हामी के भन्छौँ थाहा छ, ह्यात्तेरिका हेर्नुहोस् न, म आउँदा आउँदै, म त आउँदा 10 बजे लाग्यो नि, आउँदा आउँदै एउटा मान्छे ट्याक्कै निस्क्यो, उसँग आधा घन्टा कुरा गर्न लाग्यो, त्यस कारण ढिला हो भन्छ, सरी त भन्दैन, अर्कालाई दोष देखाउँछ, कुनै किसिमको कुरा गर्छ। त्यस कारण क्रिस्चियन अगुवाहरू चाहिँ यो किसिमको कुराहरूबाट अभिप्रेरित हुने कुराहरू होइन। त्यस कारण अरूलाई दोष देखाउने, सरी म आउनु पर्ने थियो 10 बजे, म आउन सकिनँ, मलाई माफ गर्नुहोस्, मेरो गल्ती हो यो, स्वीकार। त्यस कारणले यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारण हामी जब लाजबाट, डरबाट, ग्लानी या दोषबाट अभिप्रेरित भयो भने के हुन्छ, रिस त्यहाँबाट आउँछ नि। अहिले भने अघि संसारको बुद्धि त के हो, त्यही किसिमको बुद्धि हो। ए तिमीलाई त्यस्तो गर्ने गर्छ नि, त्यो त बाइबलमा मात्रै छ त्यो प्रेम भन्ने शब्द होइन। शत्रुलाई प्रेम गर भन्नुभएको छ, याद गर्नु। को हो क्रिस्चियनको शत्रु? मैले त मेरो आफ्नो विचारमा हेर्दाखेरि क्रिस्चियनको त शत्रु नै छैन, कोही पनि छैन होला शत्रु। शैतान भनेको पनि हामीले त भनौँ न, मान्छेहरूले शैतान भनेको के हो? शैतान विरोधी हो, तर त्यो मान्छेभित्र रहेको शैतान पो विरोधी हो, त्यो मान्छे त हाम्रो विरोधी होइन। संसारको यहाँको ठुलो मूर्ति पूजक भन्नु पण्डित पनि हाम्रो विरोधी होइन, उसले पनि ख्रिस्ट, उसको लागि पनि ख्रिस्ट येशू मर्नुभयो। यहाँको ठुलो हत्यारा भनौँ या डन पनि, मान्छे मार्ने हत्यारा पनि ख्रिस्टको लागि, ख्रिस्ट त्यसको लागि पनि मर्नुभएको। त्यस कारण को हो, मेरो भनाइको अर्थ तपाईँले बुझ्नुभयो कि को हो त हाम्रो शत्रु। त्यस कारण जब हामी त्यसलाई चाहिँ हाम्रो निर्धारण केले गर्छ, हामी कताबाट अभिप्रेरित भएका छौँ। अघि मैले बताएँ नि, हामी जस्तो चर्चको किसिमको कुरा आयो त्यस्तै कुराहरू हुन्छ। अहिले हाम्रो नेपाली चर्चहरूले, मैले त धेरै कुरा देखेको छु, नेपाली चर्चहरू कताबाट अभिप्रेरित भएका छन्, कताबाट प्रेरणा पाएका छन्, कताबाट भन्दा हामीलाई जसले जस्तो प्रकारले जे सिकायो त्यही सिकाएर भन्छ। अनिखेरि नचाहिने किसिमको कुराहरूमा भन्दा बाइबल शिक्षा, बाइबलको डक्ट्रिन, बाइबलको टिचिङतिर मान्छेको ध्यान छैन। मान्छेको ध्यान के छ? त्यो पास्टर गजब छ नि, त्यसको प्रचार याद गर्नुहोस्, त्यसले गरेको प्रचारको रहस्यलाई हेरौँ, त्यसले ख्रिस्ट प्रचार गर्छ भन्ने कुरा गरौँ, त्यो होइन, ख्रिस्ट त्योभित्र जिउनुहुन्छ भन्ने कुरा हो। त्यस कारणले जहिले पनि आत्मिक अगुवाले आफूलाई प्रचार गर्छ। हामी जुन किसिमले अभिप्रेरणा, जुन किसिमले प्रेरित हुन्छौँ, त्यही किसिमको जीवनतिर हाम्रो जीवन चाहिँ अगाडि जाँदै जान्छ। त्यस कारणले मैले तपाईँलाई अभिप्रेरितको बारेमा आज विशेष कुरा गरेँ। हामी प्रेमद्वारा अभिप्रेरित हुन्छौँ। साउल राजा त्यही लाज, दोष र डरद्वारा ऊ अभिप्रेरित थियो। थाहा छ उसले त्यसपछि उसले दाउदलाई मार्नको लागि धेरै कोसिसहरू गर्दै हिँड्यो। उसले टुनामुना गर्ने त्यस कुरा गर्यो, उसले आफ्नो आत्महत्या गर्यो। किन? यही किसिमको। न त उसलाई आत्महत्या गर्नुपर्ने आवश्यकता किन थियो? अभिप्रेरणा त्यही किसिमको भएको थियो। त्यस कारणले हामी क्रिस्चियन जीवनमा हामी अभिप्रेरित कुराहरूलाई, हामीसँग ख्रिस्ट हुनुभएको कुरालाई, हामीसँग सकिएको काम भएको कुरालाई, येशू ख्रिस्टले हाम्रो पाप, लाज, दोष र डरलाई लिएर क्रुसमा मर्नुभएको कुरालाई उहाँले देखाउनु भएको प्रेमको कुराले हामी अभिप्रेरित हुनुपर्छ। अनि हामीसँग ती कुराहरू निस्कन्छ। त्यस कारण क्रिस्चियन चाहिँ प्रेमद्वारा नै सञ्चालित हुन्छ, होइन? या हामी नभई अभिप्रेरित हुन्छ। जब हामी सकिएको काममा भरोसा गर्छौँ, येशू ख्रिस्टले क्रुसमा सिद्ध्याउनु भएको कामलाई, यूहन्ना 19:30 हामी हेर्छौँ। हो, कुनै पनि कुरा तपाईँको अगाडि आउँदाखेरि याद गर्नु, धेरै मान्छेले नियम सिकाउने चर्चहरूमा के हुन्छ, तपाईँले बप्तिस्मा लिनुपर्छ स्वर्ग जानलाई, काहीँ पनि छैन। स्वर्गको नागरिक भएको मान्छेले बप्तिस्मा लिन्छ, बाइबलले चाहिँ त्यो सिकाउँछ। स्वर्ग जो नयाँ गरी येशू ख्रिस्टमा जन्मेको मानिसले बप्तिस्मा लिन्छ, तर बप्तिस्मा लिएर स्वर्ग जाने होइन। बप्तिस्मा कसले लिन्छ? नयाँ जन्म पाएको मान्छेले लिन्छ। उसले देखाउँछ बाहिरी चिन्ह हो। मतलब तपाईँलाई मैले बताएँ, जसले सके। ए हाम्रो चर्चमा चाहिँ तपाईँले प्रभुभोजको विषयमा पनि विभिन्न किसिमका नकारात्मकहरू कुराहरू गरेको हुन्छ। ए हाम्रो येशू ख्रिस्टले हाम्रा सबै कुरालाई ए 10 आज्ञा घरको ढोकामा राखेर राख्ने चलन छ। अब घरको ढोकामा होइन, यहाँ राख्नु। दश आज्ञा के, त्यो दश आज्ञाको मिनिङ बुझ्न सक्नुहुन्छ तपाईँ? दश आज्ञा पालन गर्न सक्यो भने त्यो मान्छे धर्मी हुन सक्छ। कुनै पनि मान्छेले येशू ख्रीष्ट चाहिँदैन होला, क्रुसमा मर्नु पर्दैन। कुनै पनि मानिसले दश आज्ञालाई पूर्ण रूपमा पालन गर्न सक्छ भने त्यो मान्छे स्वर्ग जान्छ। तर सक्छ होला? कसैले पनि सक्दैन। त्यही भएर एउटा भनौँ न, एउटा आज्ञा पालन गर्ने, मैले भनौँ न, मैले त जीवनमा कति राम्रो काम गरेको छु अदालतमा गएर नि, एकजना मान्छेले त्यो चट्टै काटेर त हो नि भनेर भयो भने अदालतले मलाई फ्री दिन्छ, छुटा दिन्छ। एउटा पनि हामीले एउटा आज्ञा पनि पर्फेक्ट भयो भने मात्रै हामी स्वर्ग जान सक्छौँ। दश आज्ञा अक्षरश पुरा गर्न सक्यो भने हामी स्वर्ग जान सक्छौँ। त्यस कारणले अरू दश आज्ञा पालन गरेर हामी स्वर्ग जान सक्छौँ। तर त्यो गर्न नसक्ने भएपछि येशू ख्रीष्टले के गर्नु? आफै स्वयं आएर हाम्रो तर्फबाट दश आज्ञा येशू ख्रीष्टले क्रुसमा पालन गर्नु। बुझ्नुभयो? हाम्रो तर्फबाट हामीले पालन गर्नुपर्ने दश आज्ञा उहाँले पालन गर्नुभयो र उहाँले क्रुसमा मरेर त्यो कसको लागि दिनुभयो? हाम्रो लागि दिनुभयो। त्यस कारण जसले उहाँलाई स्वीकार गर्छ त्यो मान्छेले दश आज्ञा पालन गरेको सही हुन्छ। मैले तपाईँलाई बताउनु खोजेँ, जसले सकिएको कामलाई भरोसा गर्छ, जो सिद्धिएको कामलाई भरोसा गर्छ, अनुग्रहलाई भरोसा गर्छ। अनुग्रह भनेको धेरै किसिमका डेफिनेसनहरू, फरक किसिमका कुराहरू गर्ने मान्छेहरू छन्। अनुग्रह भनेको के हुन्छ? तिमी राम्रो हुनुपर्छ नि, अनि पो परमेश्वरले तिमीलाई प्रेम गर्छ। होइन, हामी राम्रो भएर प्रेम गर्नुहुन्छ। बाइबल त त्यहाँ त्यो भन्दैन। बाइबल त के भन्छ तपाईँलाई थाहा छ? बाइबलले के भन्छ? हामी कमजोर हुँदा नै ख्रीष्ट हाम्रो लागि मर्नुभयो। रोमी 5:6 पद। तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। रोमी 5:8 पद। र शत्रु हुँदाखेरि नै उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप भएको छ। 8:10 पद। मतलब तपाईँलाई मैले बताएको कुरालाई याद गर्नुहोस् कि हामी राम्रो भएर येशू ख्रीष्टले क्रुसमा मर्नुभएको होइन। हामी असल भएको कारणले गर्दा, त्यस कारणले असल हुने कुरा होइन, अनुग्रह भनेको त्यो होइन। अनुग्रह भनेको हामी अयोग्य छँदै, हामी काम नलाग्ने छँदै येशू ख्रीष्टले हाम्रो पापको ज्याला क्रुसमा तिर्नुभयो र हामीलाई बचाउनु भयो। त्यसो भएको भएर चाहिँ जहिले पनि हामीले विचार गर्नुपर्छ कि हामीले जे पनि कुरा हेर्दा सकिएको कामलाई हामीले भरोसा गर्नुपर्छ। येशू ख्रीष्टले क्रुसमा सिद्ध्याउनु भएको कामलाई जब तपाईँ बुझ्नुहुन्छ, त्यसको रहस्यलाई थाहा पाउनुहुन्छ, तपाईँ आत्मिक अगुवाको रूपमा म होइन ख्रीष्ट ममा जिउनुहुन्छ, ख्रीष्टको कारणले म आज यो छु, मेरो पापको ज्याला येशू ख्रीष्टले तिर्नुभयो। यो कुराहरू हामी जहिले पनि हाम्रो जीवनमा हुँदै जान्छ। यो महत्त्वपूर्ण कुरा। यहाँ दोस्रो कोरिन्थी 5:14 एकजनाले पढिदिनुहोस् त, ए ठुलो स्वरले। दोस्रो कोरिन्थी 5:14।
किनकि ख्रीष्टको प्रेमले हामीलाई विवश पार्दछ, किनभने हामी यो निर्णय गर्दछौँ, सबैका लागि एकजना मर्नुभयो भने साँच्चै सबै मरे।
याद गर्नुहोस् के छ, ख्रीष्टको प्रेमले हामीलाई विवश पार्छ। यो शब्द पावलले लेखेको कुरा याद गर्नुहोस्, दोस्रो कोरिन्थी 5:14 पदमा, किनभने ख्रीष्टको प्रेमले हामीलाई विवश पार्छ, तर ग्लानीले होइन। हाम्रो प्रेरणा ग्लानी भएर, डर भएर, लाज भएर, दोष भएर होइन, हामीलाई ख्रीष्टको प्रेमले। त्यस कारणले तपाईँले ख्रीष्टको अनुग्रहको रहस्यलाई बुझ्नुभयो भने ख्रीष्टको प्रेमलाई तपाईँले थाहा पाउनुहुन्छ। अनुग्रहको सत्यतालाई बुझ्नुभयो भने तपाईँ म होइन ख्रीष्ट ममा जिउनुहुन्छ, म ख्रीष्टले मेरो लागि यो गर्नुभयो, ख्रीष्टको त्यो किसिमको कुराको लागि म उहाँलाई धन्यवाद चढाउँछु। हामी पापी छँदै उहाँ हाम्रो लागि मर्नुभयो। याद गर्नुहोस्, हामीले ग्लानीले होइन, हामीले लाज, दोष र घृणा के अरे ग्लानीले होइन, तर चाहिँ हामी प्रेमद्वारा परमेश्वरको सेवा गर्छौँ। प्रेमद्वारा येशू ख्रीष्टको प्रेमको लागि मर्नुभयो। उहाँले प्रेम गर्नुभयो र प्रेमको लागि नै मर्नुभयो, प्रेम गर्नुको लागि नै मर्नुभयो। यहाँ मैले अघि बताइसकेँ तपाईँलाई, ग्लानीको लागि होइन, प्रेमको लागि। मान्छे रिसाव हेर्नुहोस्, मान्छेलाई यसो बनाउनुको लागि होइन, परमेश्वरको महिमा गर्नको लागि। रोमी 5:6 त्यही भन्छ, हामी कमजोर हुँदाखेरि नै ख्रीष्ट हाम्रो लागि मर्नुभयो। याद गर्नुभएको छ, हामी कमजोर हुँदा नै ख्रीष्टले हाम्रो लागि रगत बगाउनु भयो। तर परमेश्वरले हामीलाई आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ कि हामी पापी हुँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। अनि रोमी 5:10 हामी शत्रु हुँदाखेरि नै उहाँले आफ्नो मिलापमा, आफ्नो पुत्रद्वारा हामीलाई उहाँको मिलापमा ल्याउनलाई उहाँले गर्नुभयो। त्यसै कारणले हामी चाहिँ के छ भने हामी उहाँको जीवनद्वारा बचाएका छौँ, उहाँको प्रेमद्वारा अनुप्रेरित हुनु आवश्यक छ। म त के होइन प्रभु तपाईँ हुनुहुन्छ मेरो लागि, म त केही किसिमको कुरा गर्दिनँ, तपाईँको प्रेमलाई म सम्झन्छु। यो कुरातिर हामी बढी ध्यान दिन्छौँ। याद गर्नुहोस्, यहाँ पावलले रोमी 12 अध्यायमा एकजनाले पढ्नुहोस् त 9 देखि 21 सम्म प्रेमको बारेमा अलिकति पावलले रोमी मण्डलीको प्रेमको बारेमा लेख्दैछन्। अलिकति रहस्यको कुरा छ, त्यस कारण म तपाईँलाई यो कसैले एकजनाले अघि नपढेको
प्रेम निष्कपट होस्, खराब कुरालाई घृणा गर, जुन कुरा असल छ।
चुप चुप चुप, एकछिन एकछिन। प्रेम निष्कपट हो। निष्कपट भनेको के हो? कपट नलागे क्या, यस्तो यस्तो प्रेम हुँदैन। ओ विक्रम कति राम्रो छ, अहिले त मैले त मान्छे अगाडि भन्नु पऱ्यो नि होइन, भित्रबाट पार्न। हाम्रो विक्रमको साथी आएको थियो नि त एउटा, होइन विक्रम, होइन होइन, त्यो विक्रमको साथी। निष्कपट होस्, कपट बिनाको होस्।
खराब कुरालाई घृणा गर, जुन कुरा असल छ त्यसमा टाँसी बस।
याद गर्नुहोस्, खराब के हो? खराब कुरालाई घृणा गर भनेको के हो खराब? मतलब चोर्नु खराब कुरा हो, तर चोर चाहिँ खराब होइन। बुझ्नुभयो नि? हामीले यो भन्नु पऱ्यो कि चोर चाहिँ खराब होइन, चोर्नु चाहिँ खराब हो। बुझ्नुभयो नि के? त्यस कारण हामीले चोरलाई घृणा गर्ने होइन, चोरलाई त प्रेम गर्नुपर्छ। येशू ख्रीष्ट क्रुसमा त्यही चोरको लागि दुईजना चोरमध्ये एकजना चोरले प्रभु येशूलाई विश्वास गर्यो होइन, चोरको लागि मर्नुभएको थियो। बारब्बाको ठाउँमा येशू ख्रीष्ट मर्नुभएको थियो, याद गर्नुहोस्। कसलाई छोडिदियो भने बारब्बालाई, येशूलाई मार्नुपर्छ, क्रुसमा टाल्नुपर्छ, बारब्बालाई छोडिदियो भनेर भनेको थियो नि होइन। बारब्बाको लागि येशू ख्रीष्ट मर्नुभयो। त्यस कारण खराब कुराको घृणा गर्ने।
भातृप्रेमले एकअर्कालाई कोमलतापूर्वक माया गर।
भातृप्रेमले, भातृप्रेम महत्त्वपूर्ण प्रेम हो। हामी ख्रीष्टको रगतले भाइ भाइ भएका छौँ, त्यस कारण एकअर्कालाई प्रेम गरौँ, भातृप्रेम। भोलि भाइ नभएको मान्छेलाई ख्रीष्टको रगतले भाइ बनाउन भातृप्रेमले प्रेम गरौँ हामीले। हुन्छ, पढ्दै जाउँ।
आदर गर्नमा एउटाले अर्कालाई उछिन, प्रयत्न गर्नमा अल्छे नहौ।
आदर गर्नमा चाहिँ उछिन, तर यहाँ उछिन्ने कुरा चाहिँ अर्कै कुरा हुन्छ, घृणा गर्नमा चाहिँ उछिन्ने होइन। आत्मिक अगुवा चाहिँ आदर गर्ने हुन्छ, उसले मलाई आदर गर्यो, म झन् बढी उहाँको भन्दा नि आदर गर्न चाहन्छु, त्यस कारण आदर गर्न उछिन।
आत्मामा जोसिलो हौ, प्रभुको सेवा गरिरह।
याद गर्नुहोस् यो कुरालाई जहिले पनि तपाईँ हेर्नुहोस्, हामी धेरै जस्तो शरीरमा जोसिलो हुन्छौँ, यो गर्नै पर्छ, भित्रबाट जोसिलो, भित्रबाट आत्माबाट जोसिलो। याद गर्नुहोस्, के अरे एफएसी 1 अध्यायमा 18देखि पावलले भन्छ, तिमीहरूको मनको आँखा उज्यालो होस्, भित्री मानिसले तिमीहरू राम्रो होस्, त्यस कारण तिमीहरू आत्मामा जोसिला हो, आत्मामा जोसिला हो। आत्मामा यहाँ धेरै जस्तो चर्चहरूमा चाहिँ आत्मिक जोसिलो भनेको के हो? शरीरलाई पुरा किसिमले गरिसकेपछि त्यो आत्मामा होइन, आत्मामा जोसिलो एउटा सुस्केर आउने। प्रभुले मनको विचार थाहा पाउनुहुन्छ भने तपाईँले सोचेको कुरा सबै प्रभुलाई थाहा छ। आत्मामा जोसिलो हो। पढ्दै जाउँ।
आशामा आनन्दित हौ, सङ्कटमा स्थिर रह, प्रार्थनामा दृढतापूर्वक लागिरह।
तिनवटा कुरा हेर्नुहोस्, के भनेको छ तिनवटा कुरामा? आत्मामा स्थिर। दुई मनको मान्छे के हुन्छ अरे? स्थिर अस्थिर हुन्छ अरे क्या। यो गरौँ कि त्यो गरौँ, यहाँ जाउँ कि त्यहाँ जाउँ, यो गरौँ कि त्यो गरौँ, ए गरौँ कि नगरौँ, गरौँ केही फरक पर्दैन, कोही पनि नआए पनि परमेश्वरको महिमा म गर्छु, कोही पनि कसले पनि भरोसा नगरे पनि म छु परमेश्वरसँग, कसैले पनि यो कुरा नसोचे परमेश्वरको कुरामा। त्यस कारण आत्मा
पवित्र जनहरूको खाँचोमा सहायता गर, पाहुनाहरूका सेवामा लागिरह। तिमीहरूलाई सताउनेहरूलाई आशिष देऊ, आशिष देऊ र श्राप नदेऊ।
र हो तपाईँलाई सुन, चोर्नेहरू कसैले भनौँ न, अब तपाईँलाई चोर्यो भने, तपाईँको चोर्यो भनेदेखि चाहिँ त्यसलाई तपाईँले सराप्नु भने हो तपाईँको महत्त्वपूर्ण थियो होला त्यो काम, त्यो पैसा नभई हुँदैन थियो होला, तर चोरिदियो त्यो पैसा, नसराप।
आनन्द।
मतलब के छ भने प्रभु यसले पनि तपाईँको सत्यता बुझ्न सकोस् भनेर प्रार्थना गर्नु चाहिँ क्रिस्चियन जीवनको महत्त्वपूर्ण कुरो। गाह्रो छ यो, तर गर्नुपर्छ क्रिस्चियन। त्यस कारण सताउनेसँग हामीले सताउन लाग्यो भने के फरक पर्यो, उही सताउने जस्तै हामी भयो भने के फरक। त्यस कारण क्रिस्चियन जीवन प्रेमद्वारा अभिप्रेत। सुन्नुहोस् है, प्रेमले त्यो कहिले पनि भन्दैन। आफ्नो छोराले जति पनि घृणा गर्यो भने पनि त्यो छोराप्रति बाउको प्रेम, पिताको हृदय, लुका 15 अध्यायमा लेख्नु भएको छ एउटा पिक्चर, तस्बिर, पिताको हृदय। सुन्नुहोस् है, पिताको हृदय के छ? प्रेमद्वारा अभिप्रेरित भएको छ। सुन्नुहोस्, म अलिकति तपाईँलाई बताउँछु यो विषयमा कुरा, अलिक पछि तिमी त्यहाँ रोकिरह। पिताको हृदय के छ भने मैले त्यो लुका 15 अध्यायमा तपाईँले हेर्नु भने हराएको छोराको दृष्टान्तमा त्यो छोरा थियो, आज्ञाकारी छोरा थिएन, अनाज्ञाकारी थियो, तर छोरा थियो। सुन्नुहोस् है, त्यो छोरा थियो। यो हराएको कुरालाई प्रयोग गरेर मान्छेले, धेरै जस्तो मान्छेले चाहिँ अविश्वासीको कुरा गर्छन्। होइन, तपाईँ जहिले पनि विश्वासी र अविश्वासीको कुरा गर्नुहुन्छ भने छोरा अविश्वासी हुँदैन, विश्वासी नै थियो। बुझ्नु होइन कि छोरो भनेपछि विश्वासी थियो। त्यस कारणले जब ऊ गयो, बाउको प्रेम, किनभने ऊ विद्रोही छोरा थियो, ऊ परमेश्वरको के अरे कुरामा नमान्ने छोरा थियो। ऊ के गर्यो? आफ्नो भएको सबै अधिकारहरू लिएर गयो। ऊ जाँदाखेरि उसँग पैसा थियो, रुपियाँ पैसा थियो होइन, दारी काट्यो होला, टाई सुट लगायो होला, औँठी घडीहरू लगाएर, जुत्ता लगाएर एकदमै सुटेड बुटेड भएर गएको थियो। फर्किँदाखेरि ऊ कसरी फर्केको छ? खाना पनि नपाएर के अरे सुँगुरको खाना खायो अरे होइन, त्यही भनेको छ नि बाइबलमा। सुँगुरको खाना खाने मान्छेसित दारी काट्ने पैसा होला त? थिएन। उसको दारी बढेर लामो भएको थियो, नुहाएको थिएन, साबुन थिएन, लुगा च्यातेर सबै भएको थियो। मैले भने नि हाम्रो के अरे हामीले एउटा स्कुलमा स्कुल ड्रेस दिएको त एक वर्षसम्म नलाउँदाखेरि त निलो ड्रेस कालो भएको थियो क्या। त्यस कारणले मैले नधुँदाखेरि नधोएको लुगा कस्तो होला याद गर्छु, उसले लुगा धोएन, च्यातिएको लुगा मैल पारेर नुहाउन सकेन, नुहाएन, दारी र ऊ पाल्यो। त्यस्तो छोरा हामी त एउटा मास्क लगाएर मान्छे आयो भने त चिन्दैन। कोही कोही मास्क लगाएर आउँछ, म त मास्क खोल्नुहोस् भन्छ, अब चिनिँदै चिन्दै आँखाले चिनिन्छ मान्छेले, यति लगाएर आउँछ, जयमसी गर्छ। अब कसले जयमसी गर्यो गर्यो, अब त्यो कसले गर्यो भने चिन्नु, मास्क खोल्नुहोस् अनि जयमसी गरौँ भनेर भन्छ मान्छे, चिनिँदैन, गाह्रो हुन्छ। याद गर्नु, त्यो छोरालाई कसरी बुवाले चिन्नु, बुवाको हृदय याद गर्नु, सधैँ ऊ टाढैबाट देखेर चिन्यो भने चाहिँ बुवाको हृदय जहिले पनि आफ्नो छोरालाई त्यो खालको प्रेम गर्ने। अनि उहाँले देख्नुभयो, उहाँले चाहिँ बोलाउनु भयो, कुनै कुरा सम्झिनुभयो, त्यही बदमास अहिले फर्केर आउनु परेन, त्यत्रो पैसा लिएर सिद्धाएर गयो, मैले भने मानेस् भनेर सम्म भनेको कुरा बाइबलमा छ होइन। हाम्रो सांसारिक कुरा त त्यो भने त भनेर त्यो हप्कायो भने त्यसो उसले के भने केही कुरा नसम्झिकन आम्लाएर बाँडेर मेरो छोरो मरेको थियो, जीवित भएको छ, वाह मेरो छोरो फर्केर ले काट राम्रो ठुलो पशु ल्याएर काट होइन। यहाँ खुसियाली बनाउने किसिमको कुराहरू गर्दछ। त्यसो भएको भएर चाहिँ प्रेमद्वारा अभिप्रेरित त्यो हो कुरा। त्यस कारण क्रिस्चियन जीवन प्रेमद्वारा अभिप्रेरित जीवन हो। हेर्नुहोस्, याद गर्नुहोस्, जबसम्म हामी प्रेमद्वारा अभिप्रेरित हुन सक्दैनौँ, ग्लानी, डर, दोष, लाजद्वारा हामी अभिप्रेरित हुन्छौँ। हाम्रो सबै कुरा लिएर येशू ख्रीष्टले क्रुसमा मर्नुभएको छ। त्यस कारण आत्मिक अगुवा यसको लागि महत्त्वपूर्ण कुरा हो। अलिकति पढ त तिमीले फेरि रोकिरहेछौ।
आनन्द मनाउनेहरूसँग आनन्द मनाऊ र रुनेहरूसँग रौ।
हो हो,
एकअर्कासँग एकै मनका हौ, अलगा कुराहरूमा मन नलगाऊ, तर नम्रहरूतर्फ झुक, आफ्नो दृष्टिमा बुद्धिमान नहौ।
सुन्नुहोस्, पकड, आफ्नो दृष्टिमा बुद्धिमान नहो। त्यो संसारबाट त्यो के भन्छ, परमेश्वरबाट आउने बुद्धि होइन। अघि हामीले भन्यो नि, अघि पढेको बुद्धि छ नि, आफ्नै बुद्धि होइन। मैले भने कहाँ हुन्छ, मैले भनेको कुरा ठिक छ, यो हुनुपर्छ, नगर, हजुर पढ।
खराबको बदलामा कसैलाई खराब नगर, सबै मानिसहरूको दृष्टिमा भलो देखिने कुराहरूको पहिलेदेखि नै चिन्ता गर। सम्भव भए तिमीहरूबाट जहाँसम्म हुन सक्छ सबै मानिसहरूसँग मेलमिलापमा बस।
सबै मानिसहरूसँग मेलमिलापमा बस।
हे प्रिय हो, तिमीहरू आफैले बदला नलेऊ, तर बरु क्रोधलाई ठाउँ देऊ, किनकि लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला दिनेछु, प्रभु भन्नुहुन्छ।
यति पढ भयो। बदला लिने काम तिमीहरूको होइन, बदला लिने काम मेरो हो। त्यसकारण तिमीहरू जस्तो सुकै अवस्थामा भए पनि बदला नलिऊ।
याद गर्नुहोस्, येशू ख्रीष्टले बदला लिने काम गर्नुभएको भए के गर्नुहुन्थ्यो? याद गर्नुहोस् तपाईँले, यूहन्ना 8 अध्यायमा व्यभिचारमा पक्रेकी एउटा स्त्रीलाई येशू कहाँ ल्याए। येशूले सँग सोधे, यो व्यभिचारमा पक्राउ परेकी छ, यसले के गर्नुपर्छ? प्रभुले भन्नुभयो, बाइबलले के भन्छ? बाइबल भन्छ यस्तालाई ढुङ्गाले हानेर मार्नुपर्छ। येशूले के भन्नुभयो? हो हुन्छ, मार, र जसले पाप गरेको छैन त्यसले ढुङ्गा हान्नु। त्यसपछि कोही पनि भएन। तर येशूले पाप गर्नुभएको थिएन, उहाँले ढुङ्गा हान्न सक्नुहुन्थ्यो नि। उहाँले के भन्नुभयो? जाऊ, म पनि ढुङ्गा हान्ने, फेरि पाप नगर। याद गर्नुहोस्, त्यो न्याय गर्ने कुराहरू चाहिँ हामी परमेश्वरको हातमा सुम्पिदिनु आवश्यक छ। जति पनि हामीले जस्तोसुकै कुरा परोस्, जेसुकै परोस्, तपाईँलाई सताउनु, जेसुकै गर्नु, तपाईँ न्याय नगर्नुहोस्। त्यसकारण त अदालतमा नजाऊ भनेर भनेको छैन। अदालतमा तिमी आफ्नो भाइसँग बाटोमा मिलाप गरिहाल, अदालतमा नजाऊ, न्याय गर्ने कामतिर नजाऊ। न्याय गर्ने काम परमेश्वर, संसारको न्याय गर्दा येशू ख्रीष्ट आउनुहुन्छ। जहिले पनि आत्मिक अगुवाले यो किसिमका कुरा, हामी हार्नु, उनीहरू काम नलाने दुष्ट मान्छे जिते पनि केही फरक पर्दैन, हामी हार्नु नैमा चाहिँ परमेश्वरको महिमा हुन्छ। त्यस कारणले गर्दा त्यो किसिमको कुरामा चाहिँ पावलले रोमी 12 अध्यायको 9 देखि 21 सम्म चाहिँ त्यो किसिमको कुरा लेख्छ, प्रेमद्वारा अघि प्रेरित हो, प्रेमद्वारा चल। अर्को कुरा प्रभु येशूले डाँडाको उपदेशमा मत्ती 7:12 पढ्नुहोस् त एकजनाले, उहाँले भन्नुभएको छ एकदम महत्त्वपूर्ण स्टेटमेन्ट, याद गर्नु, महत्त्वपूर्ण कुराहरू भन्नुभएको छ येशू ख्रीष्टले। 7:12 कसैले पढ्यो भ्यायो?
त्यसकारण सबै कुराहरूमा मानिसहरूले तिमीहरूसित जे जस्तो गरेका चाहन्छौ, तिमीहरूले पनि उनीहरूसित त्यस्तै गर, किनकि यही नै व्यवस्था र भविष्यवक्ताहरूको शिक्षा हो।
मान्छेहरूले तिमीहरूलाई कस्तो गर्नु भन्न चाहन्छु, तिमीहरूले हामीले के गर्नु भन्न चाहनुहुन्छ, तिमीहरू त्यस्तै गर्नु। मानिसहरूले भनेको छ, यहाँ चाहिँ क्रिस्चियनहरूले भनेको छैन। याद गर्नुहोस्, मानिसहरूले, संसारमा भएका सबै मानिसहरूले तिमीहरूलाई जस्तो गर्नु भन्ने चाहना गर्छन्, तिमीहरू त्यस्तै किसिमको चाहना गर। हामीले हाम्रो टोयलेटमा सिसा, हाम्रो केटाहरू चाहिँ पेन्टी मात्रै लगाएर टोयलेटमा जानु पऱ्यो भने उतापट्टि घरमा डिस्टर्ब, किन उनीहरू डाइरेक्ट देखिन्छ। उनीहरूले रिक्वेस्ट गरे, हामीले त्यहाँ पर्दा लगाइदिएको थियौँ, फेरि अहिले पर्दा हटाएको छ। जे होस् हामीले लगाइदिएको थियौँ। उनीहरूको चाहना अनुसार हामीले गर्नु आवश्यक छ। त्यो चाहिँ क्रिस्चियन जीवनको लागि हो। हामीले क्रिस्चियन जीवन आत्मिक अगुवाको लागि हामीले न्याय गर्ने कुरा होइन, हामीले यसरी चाहिँ परमेश्वरको अगाडि जानुपर्ने कुराहरू महत्त्वपूर्ण कुरा छ। अर्को पनि प्रेमको बारेमा, प्रेमद्वारा अनुप्रेरित हुने कुरामा चाहिँ पावलले कोरिन्थीको मण्डलीलाई पहिलो कोरिन्थी 13 अध्याय होइन, ग्रेट प्रेमको चर्चा, यसलाई हामी पढ्नु त कसरी 13 अध्याय 1 देखि 13 सम्म बिस्तार बिस्तार रोकिँदै पढ्नुपर्छ, त्यहाँ अलिकति कुरा हेर्नुपर्छ। ल एकजना पढ।
मैले मानिसहरूका र स्वर्गदूतहरूका भाषाहरू बोले तापनि मसँग प्रेम छैन भने म ठ्याङ ठ्याङ गर्ने पित्तल वा घ्याङ घ्याङ गर्ने झ्याम्टा जस्तो मात्र हो।
हजुर हजुर रोक्यौँ। अब याद गर्नुहोस्, स्वर्गदूतहरूको भाषामा बोलेर मैले चाहिँ सबै कुरा गरेँ, तर मसँग प्रेम छैन भने झ्याइझ्याइ गर्ने के अरे, ढ्याक ढ्याक गर्ने के अरे, या ठ्याठ्याक गर्ने पित्तल या झ्याँ गर्ने बाजा या जस्तो भने मैले भने मादल गिटार मैले बजाएँ भने, त्यो गिटार बजायो भने मैले यहाँ झ्याङ झ्याङ गिटार बजाएँ भने तपाईँहरूले के भन्नुहुन्छ, बन्द गर्नुहोस् बन्द गर्नुहोस्, ए त काम नै खाइसक्यो भन्छ।
पित्तल र घ्याङ घ्याङ गर्ने झ्याम्टा।
अब त्यो स्वरै आउँदैन नि, तर राम्रो स्वर निकाल्ने गिटार बजायो भने वाह, मान्छेले मग्न भएर होइन, पशु त सुन्छ अरे, राम्रो भएपछि उसलाई पनि आनन्द आउँछ कि होइन। हामी त मान्छे याद गर्नुहोस् त, त्यो खालको कुराहरू गरे जस्तै हो अरे कि प्रेम गर्न नसक्यो भने चाहिँ उही मैले गिटार बजाएको जस्तै भयो, प्रेम गरेँ भने चाहिँ जान्ने मान्छेले गिटार बजाएको छैन, मजा आउँछ, मग्न हुन्छ नि होइन मान्छे। त्यस कारण त्यो किसिमको कुरा नत्र त उही झ्याइ झ्याइ र ठ्याक ठ्याक गर्ने के काम होइन, यस्तो यो आवाज के काम छ, यो आवाज काम छ, तर कति मजा आउँछ होइन सुन्नेलाई पनि, वाह रिस उठ्छ नि मजा। अब मैले मादल बजाएको सुन्नु हो भने तपाईँले मलाई ए बन्द गर बन्द गर भन्नुहुन्छ, अब त्यो मैले नि बजाएको त हो नि होइन, दुईतिरै हाने हो, ढ्याक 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 मात्रै गर्छ। त्यस कारण त्यो किसिमको कुरा हुन्छ, पढ्नुहोस् ल।
अनि मसँग भविष्यवाणी गर्ने वरदान भए तापनि र सबै रहस्यहरू र सबै ज्ञानहरू जाने तापनि, साथै पहाडहरू हटाउन सक्ने पुरा विश्वास मसँग भए तापनि मसँग प्रेम चाहिँ छैन भने म केही पनि होइन।
हेर्नुहोस्, पहाडसम्म हत्ताउने विश्वास छ मसँग, हो म यो किसिमको कुरा, तर प्रेम छैन भने त्यो केही पनि होइन। हजुर पढ्नुहोस्।
अनि मैले मेरा सारा सम्पत्ति गरिबहरूलाई खुवाउन दिए तापनि र आफ्नो शरीरलाई जल्नका निम्ति सुम्पिदिए तापनि मसँग प्रेम चाहिँ छैन भने मलाई केही पनि लाभ हुँदैन।
याद गर्नु थाहा छ है, दान दिनुमा नम्बर 1 भएर दान दिएर चर्चमा छ, तर प्रेम छैन। सबै कुरा प्रेमद्वारा अभिप्रेत हुनुपर्छ भन्न खोजेको कुरा। यदि प्रेमद्वारा अभिप्रेत छैन, लाज, दोष र ग्लानीद्वारा, डरद्वारा अभिप्रेरित छ भने के हुन्छ? त्यो के पनि होइन, त्यसको काम छैन। त्यस कारण पावलले लेख्छन् यहीद्वारा, प्रेमद्वारा अभिप्रेत, प्रेमद्वारा अभिप्रेत, प्रेमद्वारा अभिप्रेत। हजुर, अब प्रेमको बारेमा बखान गर्दैछ है, प्रेमले के के गर्छ भनेर ल पढ्नुहोस्।
प्रेमले खुबै सहन्छ र दयालु हुन्छ।
राइट, पढ्नुहोस्। सहन्छ अरे, कतिसम्म सहन्छौँ हामी? प्रेमद्वारा अभिप्रेत भए प्रेमले जेसुकै भन्नुहोस् न, के फरक पर्छ? उसले मलाई गाली गर्यो भने मलाई के फरक परेको छ? होइन, सहन्छ नि। म पनि मान्छे हुँ भन्दैन, मान्छे त मान्छे हो नि, थाहा छ। प्रेमले सहन्छ। हजुर,
प्रेमले डाहा गर्दैन, प्रेमले आफ्नो प्रशंसा गर्दैन, प्रेमले आफ्नो प्रशंसा गर्दैन,
डाहा गर्दैन। के अरे? ए आफ्नो प्रशंसा। हेर न, म तिमीहरू जस्तो गाँडोहरू न, तपाईँहरू जस्तो होइन, म हेर्नुहोस् म अलिक फरक छु होइन, आफ्नो प्रशंसा हुन्छ। सेल्फ राइचियसनेस के अरे यस्तो स्वधार्मीहरू धेरै छन् हाम्रो देशमा चाहिँ। म जस्तो ऊ जस्तो होइन। चर्च आउँदाखेरि लुगा लगाएको, चर्च आउँदाखेरि गरेको बाटोमा हिँड्दाखेरि उसको यो किसिमको कुराहरू हेर्नुहोस् है। हजुर, पढ्दै जान्छु।
घमण्डले फुलिँदैन, रुखो व्यवहार गर्दैन,
अब घमण्डले फुल्दैन, रुखो व्यवहार होइन, कडा व्यवहार गर्दैन,
आफ्नै भलाइ खोज्दैन,
आफ्नै भलाइ खोज्दैन।
झडङ्ग रिसाउँदैन, खराबीको हिसाब राख्दैन,
यो त पाउँछ है, खराबीको हिसाब राख्दैन। यो महत्त्वपूर्ण कुरा छ। प्रेमले कहिले पनि हिसाब राख्दैन। के भन्छ आज? मैले यो पालि मैले त्यो मनिषलाई क्षमा गरेँ त, तर त्यो उसले मनिषले 2 वर्ष अगाडि गरेको कुरा झसक्क हुन्छ भन्ने हिसाब राख्दैन कि। धेरै मान्छे त्यस्ता खालको छन्। 2 वर्ष अगाडि उसले गरेको कुरा सम्झ्यो भने त अहिले पनि मलाई मनिषलाई त त्यो हिसाबै छैन, त्यो छैन। बाउले त्यही कुरा गरे लुका 15 अध्यायमा। बाउले के त्यो हिसाब राखेको खराबीको? ल प्रेमले अभिप्रेत छु। हात फैलाएर हुन्छ। हजुर, खराबीको हिसाब राख। हजुर,
अधर्ममा आनन्दित हुँदैन, तर सत्यमा आनन्दित हुन्छ।
सत्यतामा आनन्दित हुन्छ, जेसुकै होस्।
सबै कुरा सहन्छ, सबै कुरा विश्वास गर्छ,
याद गरोस्, यहाँ यो शब्दहरूलाई याद गर्नुहोस्। सबै कुरा, सबै कुरा, सबै कुरा, सबै कुरा भनेपछि के हो? के बाँकी छ? सबै कुरा। हजुर,
सबै कुराको आशा गर्छ, सबै कुरामा धीरज धर्छ। प्रेम कहिले टल्दैन, तर चाहे भविष्यवाणीहरू होऊन् ती बितेर जानेछन्, चाहे भाषाहरू होऊन् ती बन्द हुनेछन्, चाहे ज्ञान होस् त्यो बितेर जानेछ। किनभने हाम्रो ज्ञान अधुरो छ अनि हाम्रो भविष्यवाणी अधुरो छ। तर जब सिद्ध चाहिँ आउँछ तब जो अधुरो छ त्यो हटाइनेछ। जब म बालक थिएँ तब म बालकले झैँ बोल्थेँ, बालकले झैँ बुझ्थेँ, बालकले झैँ सोच्थेँ। तर जब म एउटा मानिस बने तब मैले बालकका कुराहरू छाडिदिएँ। किनभने अहिले हामी ऐनाद्वारा धमिलो देख्छौँ, तर त्यस बेला आम्ने सामने देख्नेछौँ। अहिले मेरो ज्ञान अधुरो छ, तर त्यस बेला जसरी म जानिएको छु उसरी नै म जान्नेछु। अनि अब विश्वास, आशा, प्रेम यी तीन कुरा रहन्छन्, तर यिनमा सबैभन्दा ठुलो चाहिँ प्रेम हो।
विश्वास, आशा, प्रेम रहन्छ। यसमा सर्वोत्तम चाहिँ, ठुलो चाहिँ प्रेम नै हो। त्यस कारणले आत्मिक अगुवा, आजको टपिक्स मैले तपाईँलाई बताएको कुरा के छ भने लाज, दोष र डरद्वारा हामी अभिप्रेरित हुने होइन। आत्मिक अगुवा चाहिँ प्रेमद्वारा अभिप्रेरित हुन्छ। याद गर्नुहोस्, आजको सब्जेक्टलाई तपाईँले इक्जाममा यही किसिमको आउँछ। तपाईँ लाज, दोष र डरद्वारा अभिप्रेरित र प्रेमद्वारा अभिप्रेरितको बारेमा व्याख्या गर्नुहोस् भनेर आउन सक्छ, होइन? तपाईँलाई क्लियर यसमा हुनुहुन्छ। हामी के द्वारा अभिप्रेरित हुन्छौँ? प्रेमद्वारा अभिप्रेरित हुन्छ। पावलले एफएससी मण्डलीलाई, त्यस कारणले मैले एफएससीको मण्डलीको बारेमा तपाईँलाई धेरै जस्तो बताइरहेको छ। एफएससीको मण्डली चाहिँ राम्रो मण्डली अन्तर्गत मण्डली थियो। ऊ एकदमै राम्रो मण्डली अन्तर्गत मण्डली भए तापनि पावलले एफएससीको मण्डलीले लेखेको पत्रमा चाहिँ त्यहाँ दुईटा कुराहरू, या तिनवटा कुराहरू हामी देख्न सक्छौँ। पहिलो कुरो हामी के देख्न सक्छौँ भने 1 देखि 3 अध्यायसम्म चाहिँ ख्रिस्टमा हामी को हौँ भन्ने कुरा हरेक मण्डलीको विश्वासीले बुझ्नुपर्छ कि ख्रिस्टमा तिमीहरू ख्रिस्टमा अनन्त जीवन पाएका छौ, तिमीहरू ख्रिस्ट येशूसँग बसालिएका छौ, तिमीहरूको पोजिसन चाहिँ स्वर्ग हो, तिमीहरू अहिले नै स्वर्गको नागरिक भइसकेका छौ, तिमीले पृथ्वी छोड्ने बित्तिकै तिमी स्वर्ग जान्छौ भन्ने कुरा 1 देखि 3 अध्यायसम्म पावलले भरमग्दुर सही तरिकाद्वारा उदाहरणद्वारा उनले प्रस्तुत गरेको छन् भने अनिखेरि त्यसपछि 4 र 5 अध्याय 6 अध्याय पनि केही छ। 5 अध्यायको केही भागदेखि 6 अध्यायको केही भागसँग चाहिँ क्रिस्चियन हिँडाइ, मतलब हिँडाइलाई हेरेछ हैन, कसरी हिँडेको छ, क्याट वाक हिँडेको छ कि या बिरालो वाक हिँडेको छ, इङ्ग्लिसबाट क्याट वाक, नेपालीबाट बिरालो वाक हैन, त्यो कस्तो हिँडाइ हिँडेको छ त्यो कुरातिर विचार गर। नम्बर 1 सुन्नुहोस् है, म एक दुईवटा कुरा म चाहिँ यो हिँडाइ, त्यसपछि त्यो विवाहको कुरामा चाहिँ म आज आउन्न, किनभने विवाहको कुरामा चाहिँ श्रीमान श्रीमतीको हिँडाइ फरक किसिमको त्यो पनि हामीलाई चाहिन्छ, बाबुआमा छोराछोरीको हिँडाइ त्यो पनि कुरा छ र त्यो किसिमको। तर यहाँ तिनवटा हिँडाइको बारेमा चाहिँ मानिसले चाहिँ प्रेमद्वारा अभिप्रेरित हुने कुरामा चाहिँ पावलले बताएका छन्। पहिलो चाहिँ एफिसी 4:1-16 चाहिँ प्रेमले नयाँ मानिस बनाउँछ। मतलब प्रेमले हामीलाई, ओ तिम्रो रहस्यको कारण के हो, तिमी परिवर्तन हुनुको कारण के हो भन्दाखेरि येशू ख्रीष्टले मलाई गर्नुभएको प्रेम, म बाँचेको छु। त्यस कारणले प्रेमले एकता उत्पन्न गर्छ। महत्त्वपूर्ण कुरा, प्रेमले एकता उत्पन्न गर्छ। सुन्नुहोस् है, एकता, नयाँ मानिसको कुरा चाहिँ एकता हुनु मतलब के छ, मेरो भाइले गरेको कुराहरू सहनु हो। 1 देखि 16 सम्म, 4:1 देखि 16 सम्म प्रेमले चाहिँ के गर्छ, एकता उत्पन्न गर्छ। याद गर्नुहोस्, एकताको कुरामा के छ भने एउटा मानिसले 100 किलो उचाल्छ भने यो चाहिँ दुईटा मानिसले कति 200 किलो उचाल्छ, 500 किलो पनि उचाल्न सक्छ। बुझ्नुभयो? तिनवटा मानिसले 1000 किलो उचाल्न सक्छ। बुझ्नुभयो? यो सिद्धान्त तपाईँले बुझ्नुभयो? एकताको मतलबको कुरा चाहिँ एउटा मान्छेले 100 किलो उचाल्नलाई उसलाई धेरै गाह्रोसित उचाल्छ भने उसले 300 किलोभन्दा, दुईटा मान्छे भने 300 किलोभन्दा बढी उचाल्न सक्छ इजिली, दुईटा मान्छे मिलेपछि। त्यो बलको कुरामा चाहिँ एकताले त्यो हुन्छ। त्यस कारणले गर्दा प्रेमले चाहिँ के गर्छ, हाम्रो बिच एकता उत्पन्न गर्छ। दोस्रो कुरा, प्रेमले नयाँ मानिस बनाउँछ। 4:17 देखि 32 सम्म चाहिँ नयाँ मानिस मतलब ख्रिस्टमा नयाँ सृष्टि, नयाँ मानिस, नयाँ विचार, नयाँ धारणा, नयाँ सोचाइ। ख्रिस्ट प्रेमले अभिप्रेत भएको सोचाइले चाहिँ के गर्छ, हामीलाई नयाँ किसिमको बाटोतिर लान्छ। तर आफूलाई आशिष दिने, अब गाली गर्नेले गाली खाने, अरूलाई कुदृष्टिले हेर्ने अवश्य असल दृष्टिले हेर्ने। चोर पनि परमेश्वरको सृष्टि हो भने परमेश्वरले चोरलाई पनि उहाँकै स्वरूपमा सृष्टि गर्नुभएको। चोरलाई अर्कै किसिमले शैतानको सृष्टि, उसको भित्री मनसायले गर्दा ऊ चोर भएको, तर उसलाई परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। त्यस कारणले नयाँ मानिस बनाउँछ, न्यू मानिस, नयाँ जीवन, नयाँ मार्ग, नयाँ बाटो, नयाँ सोचाइ, नयाँ धारणा, यी सबै कुरा क्रिस्चियन जीवनमा चाहिँ महत्त्वपूर्ण कुरा हो, अरूलाई होइन, नयाँ बाटो। र तेस्रो कुरा चाहिँ के छ भने एफिसी 5:1 देखि 21 सम्म प्रेम, ज्योति र बुद्धिमा हिँड, मतलब प्रेम, ज्योति र बुद्धिमा हिँड। याद गर्नुहोस् के हो प्रेम, ज्योति। प्रेम जहिले पनि ज्योतिमा हिँड्छ। येशू ख्रीष्टले यूहन्ना 10:10 के भन्नु, चोर त चोर्न, मार्न र नाश गर्न आउँछ। कहिले पनि चोरले आहा भन्न कहिले पनि आउँदैन, तपाईँसित केही पनि सरोकारको कुरा आउँदैन, उसको काम मार्ने नाश गर्ने हुन्छ। तर म त तिमीहरूले जीवन पाऊँ भनेर ल्याएर, मतलब येशू ख्रीष्टले हामीलाई ज्योतिमा ल्याउनु भएको छ, हामीलाई उज्यालोमा ल्याउनु भएको छ। त्यस कारण हामी उज्यालोमा हिँड्छौँ, हामी अन्धकारमा होइन, थाहा नपाएको मानिस जस्तो होइन, र हामी बुद्धिमान मानिस होइन, संसारको बुद्धि होइन, परमेश्वरको बुद्धिलाई फलो गर्छौँ र त्यसरी हिँड साँच्चै नै यो महत्त्वपूर्ण कुरा हो। त्यस कारणले मैले तपाईँहरूसँग आज भनेको हामी यो कुरालाई याद गर्नुहोस्। फेरि सब्जेक्टलाई म आउँछु, हामी लाज, दोष र डरद्वारा अभिप्रेरित होइन। जब तपाईँ त्यसबाट हुनुहुन्छ तपाईँबाट घृणा निस्किन्छ, तपाईँबाट द्वेष निस्किन्छ, तपाईँबाट दुष्टता निस्किन्छ। हामी प्रेमद्वारा अभिप्रेरित हुन्छौँ, जुन प्रेम येशू ख्रीष्टले क्रुसमा हाम्रो पापको साटो मर्नु भएर उहाँले रगत बगाएर हाम्रो पापबाट छुटकारा दिनुभयो। त्यस कारणले हामी प्रेमको बाटोमा हिँड्छौँ र येशूको बाटो प्रेमको बाटो। आमेन। केही छ प्रश्न? छैन भने ठिक्क फेरि 12 भने चाहिँ 12 बजे होइन, अब चाहिँ 10 मिनट, अघि 5 मिनट, अहिले 10 मिनट, अलिक ठुलो कुरा।